लिम्बूको अनुहार लिएर भोट माग्न आउने मिलन लिम्बू र सोहाङ लिम्बूलाई भोट होइन, स्वाट्ट चाहिँ नि दुईटा औँला उठाएर एक छाप यस्तो खालको भोट झ्याम झ्याम पारेर चाहिँ दिनु होला।
त्यसको विरुद्धमा लड्नको निम्ति ती पार्लियामेन्टमा आफ्नो आवाज, सारा नेपालीहरूको धर्मनिरपेक्ष लोकतन्त्र सङ्घीयतावादीहरूको चाहिँ आवाज उठाउनको निम्ति डकेन्द्र थेगिमलाई भोट हाल्नुपर्छ।
शिरमा कफन बाँधेर जुन शहादत प्राप्त गर्नुभएको छ, यदि त्यो मान्छेको अवतार अहिले धरतीमा आएको छ भने त्यो हो डगेन्द्र सिंह थेगिमजी।
पैसा खर्च भनेको कायरहरूले हो, पैसा खर्च भनेको दलालहरूले हो। इमान्दारी नागरिकको आवाज बोल्नेहरूले कहिले पनि खर्च गर्दैन।
तिमी चाहिँ कुन चाहिँ कुनामा गुच्चा खेलेको थियौ बाबु? आज बाउको अंश खोज्दा आएको जस्तो गरेर यहाँका हाम्रा एमालेका इलामका एमालेका श्रद्धेय कमरेडहरू देवेन्द्र सुवेदी, बुद्धिकान्त खनाल जस्तो मान्छेलाई बाइपास गरेर बाउको अंश वृत्त खाएको जस्तो गरेर ज्ञानेन्द्रको छोरा पारस राजा हुन्छ भन्ने हिसाबले तिमीले मत दिनु, त्यो कम्युनिस्ट आन्दोलनको बरखिलाफ हो। त्यस कारण तुरन्त आफ्नो मत रद्द गरेर काठमाडौँ फर्क। म यहाँ आउँदाखेरि मैले धेरैलाई सोधेँ, कसैले भन्छ पछाडिबाट दाइ जोरदारले बोल्नु पर्यो, यो धरती काप्न पर्यो, यो धरती एकदम काँपेर थर्कमान होस् पहिचान विरोधीहरू। फेरि कसैले भन्यो भाइ साह्रो त नबोल्नु होला, सबैले मन पर्ने मिलाएर बोल्नु होला भन्नुभयो। म बोल्दाखेरि जहिले पनि दुईटा कुरा हुन्छ, कोही मान्छे रिसाउँछन्, कोही मान्छे खुसाउँछन्। मलाई त धर्म सङ्कटमा पार्नुभयो, सबै खुसी पार्ने कुरा गर्नुपर्ने भएन स्थिति आएको छ। त्यसकारण आज म एउटा पण्डितजी स्टेजमा प्रवचन दिन बस्नुभएछ, धारावाहिक प्रवचन दिँदाखेरि अगाडि उहाँको दर्शकहरूमा आदि नै एकदम त्यो प्रवचनमा बगेर एकदम आँखाबाट आँसु चुहाउँदै बसिराखेको, अनि आदिपट्टिको चाहिँ दर्शकहरू चाहिँ मरिमरि हाँसिराखेको, अनि एउटा पत्रकारलाई अचम्मै भएको कस्तो अद्भुत शक्ति, आदि दर्शक हँसाएको छ, आदि दर्शकलाई चाहिँ एकदम भावुक बनाएको छ। अनि त्यहाँबाट चाहिँ नि त्यो पण्डितजी चाहिँ पहिला चाहिँ त्यो रुने दर्शकको फाटमा गएर यसो हेरेको, पण्डितको त्यो धारावाहिक प्रवचनले मान्छे मन्त्रमुग्ध, पण्डित त्यो के अरे पत्रकार नै रुँ रुँ जस्तो लागेछ। अनि मान्छे हाँस्ने पछि आएको त यस्तो राम्रोसँग हेरेको त पण्डितजी त धोती लाएर बस्नु भएको छ, तर भित्र चाहिँ कटु नै लाउनु बिर्सिनु भएको छ। त्यो देखेर चाहिँ मान्छे मरिमरि हाँस्दो रहेछ। त्यसकारण आङकाजीको अभिव्यक्ति पण्डितजीकै जस्तै हो, जसले बुझ्दछ आँखाबाट आँसु निकाल्छ, छाती पिट्छ, त्यो मुक्तिको लडाइँको लागि शिरमा कफन बाँधेर आङकाजी जस्तै बलिदानी पनि सङ्घर्ष गर्छु भने त्यो भावना आउँछन् भने, अनि आदि उदिलाई चाहिँ फेरि आङकाजी चाहिँ त्यही कटु खुसीको पण्डित जस्तो जातिवादी होइन, अराजकतावादी, यस्तो ढङ्गले मान्छे बुझ्ने गर्दछ। त्यस कारणले म आज उम्मेद्वारको अनुरोधलाई पनि, आजको अनुरोधलाई पनि कसैलाई रिस्नु नहुने, सबैले हाँस्ने, मन पराउने, खुसी हुने कुरा मात्र म तपाईँहरूको बिचमा सुनाउँछु। खुसी हो, मन पर्यो, मजाले चाहिँ के गर्नु पर्यो, ताली चाहिँ बजाउनु पर्यो। र पहिलो नम्बर 1, म एउटै कुरा भन्न चाहन्छु, एक भोट एक छाप, एक भोट एक छाप, सबैले मन पराउने मुढामा छाप। मन पर्यो भने तपाईँहरूलाई मन पर्यो भने ताली बजाउनुहोस्। अब अर्को कुरा, हामी यो मञ्चमा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि वैशाख 15 को निर्वाचन सकेपछि वैशाखको तेस्रो हप्तामा यो निर्वाचनमा हाम्रा माननीय डगेन्द्र सिंह देवीको, डगेन्द्र सिंह थेगिमज्यूको विजय उत्सव यो मञ्चमा मनाउन पाऊँ भनेर हामी सबैले प्रार्थना गर्न सकुन्, त्यसको लागि पनि हजुरले ताली बजाइदिनु होला उहाँलाई। अब डगेन्द्र सिंह थेगिमजी यहाँ हाम्रो बिचमा आउनुभएको छ। अलिक।
अलिकति है मलाई यो। अब डगेन्द्र सिंह थेगिमजी र हाम्रा अन्य उम्मेद्वारहरू यो मैदानमा छ। अब मैले भन्नु पर्दाखेरि डगेन्द्र सिंह थेगिमजी र अरू उम्मेद्वारको अन्तर के हो त भनेर हामीले बुझ्नु पर्दाखेरि तपाईँ हामी अहिले सबै अब स्वास्थ्यकर हुनको लागि अर्ग्यानिक खानाको कुरा गर्नुहुन्छ। डगेन्द्र सिंह थेगिमजी इलामको अर्ग्यानिक लोकल उम्मेद्वार हो भने रासपाको मिलन लिम्बू र एमालेको सुहाङ बोइलर केमिकल मिसेको उम्मेद्वार हो। अब तपाईँ अर्ग्यानिक लोकल छान्नुहुन्छ कि केमिकल मिसाएर वात्स उमारेको सब्जी खानुहुन्छ, त्यो तपाईँले वैशाख 15 गते चाहिँ ठिम्याउनु होला, पहिलो कुरा। अर्को कुरा, चुनाव जिते पनि हारे पनि, चुनावभन्दा अगाडि पनि चुनावभन्दा पनि पछाडि यो माटो चुमेर जनताको सुख दुःखमा तपाईँको मलामी जाँदादेखि लिएर जन्ती जाँदासम्म तपाईँको घर दैलोमा टुप्लुक्क अनुहार देखाउने यही मान्छे होइन। शिक्षकको रूपमा सेवा गर्यो, स्वास्थ्यकर्मीको रूपमा सेवा गर्यो, समाज सेवा सेवकको रूपमा काम गर्यो, अहिले पहिचानको लागि शिरमा कफन बाँधेर युद्ध मैदानमा तपाईँहरूसँग लडिराखेको छ। अब त्यस्तो मान्छेलाई भोट दिने कि गोजीमा अस्ट्रेलियाबाट बसाइसरेको कागज आएको छ एउटाले, काठमाडौँको एउटा मिडियाको चाहिँ उसबाट अफिसबाट बसाइसरेको कागज आएको छ। हारे पनि त्यो बसाइसरेको कागज लिएर काठमाडौँ जान्छ, जिते पनि त्यो बसाइसरेको लिएर काठमाडौँ जान्छ, अनि बाहिरपट्टि आफ्नो मालिकको कुरा सुन्नलाई उनीहरू तयार हुन्छ। त्यसकारण जनताको निर्देशन मान्ने, 12 महिना 12 काल तपाईँको साथमा रहने डगेन्द्र थेगिमजी भन्दा अरू मान्छे विजय गराउनु हुन्न। यो कुरा म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु। मन पर्यो भने त्यो पनि तपाईँले ताली बजाइदिनु होला। अब मिलन भाइ र सुहाङ भाइ मैले भेट्छु, सुहाङलाई त मैले भेटिनँ, सुभाष नेम्बाङलाई पटक पटक भेट्न जाँदाखेरि, एमाले हुँदा मेरो नेताको नाताले भेट्न जाँदाखेरि कहिल्यै पनि सुभाष नेम्बाङको घरभित्र मैले दुईटा मान्छे देखेन, उहाँको श्रीमती देखेन, उहाँको छोराछोरी देखेन। अब मेरो प्रश्न सुहाङ लिम्बूलाई यदि नेता हुन मन थियो भने बाबालाई 33 वर्ष देशमा राजनीति गर्दाखेरि पञ्चायत विरुद्धमा लड्दाखेरि तिमी चाहिँ कुन चाहिँ कुनामा गुच्चा खेलेको थियौ बाबु? आज बाउको अंश खोज्दा आएको जस्तो गरेर यहाँका हाम्रा एमालेका इलामका एमालेका श्रद्धेय कमरेडहरू देवेन्द्र सुवेदी, बुद्धिकान्त खनाल जस्तो मान्छेलाई बाइपास गरेर बाउको अंश वृत्त खाएको जस्तो गरेर ज्ञानेन्द्रको छोरा पारस राजा हुन्छ भन्ने हिसाबले तिमीले मत दिनु, त्यो कम्युनिस्ट आन्दोलनको बरखिलाफ हो। त्यसकारण तुरन्त आफ्नो मत रद्द गरेर काठमाडौँ फर्क, तुरन्त। अस्ट्रेलियामा बाँडा माछाको धार इलाममा आएर दिने। अस्ति एकजना बहिनीलाई भन्दै थियो, अस्ट्रेलियामा बाँडा माछा के गर्ने, मेरो होटलको भाँडा 2 वर्ष मान्छ, अर्कोचोटि एक भोटमा तँलाई दिन्छु भन्दै थियो। सक्छ? त्यसकारण ती महान पञ्चायत विरुद्धमा लड्ने सुभाष नेम्बाङसँग घाँटी जोडेर मुक्तिको आन्दोलनमा लड्ने, रक्त कुमार बान्तवासँग लड्ने ती महान कमरेड देवेन्द्र सुवेदी, बुद्धिकान्त खनालजीलाई म भन्न चाहन्छु, तपाईँले सपोर्ट गरेको एमाले अब एमाले रहेन। यस्तो खालको सामन्ती सोच, राजतन्त्रको जस्तो राजाको छोरा राजा हुन्छ भने जस्तो सामन्तको छोरा सामन्ती हुने प्रथामा तपाईँ बस्नुहुन्न। तपाईँले पनि दिल खोलेर सुहाङलाई होइन, जगेन्द्र सिंह थेगिम लिम्बूलाई भोट हाल्नका लागि कमरेडहरूलाई पनि म यहाँबाट अनुरोध गर्न चाहन्छु। म पनि पुरानो कमरेड हो, म पनि नेकपा एमाले जिल्ला कमिटीको उपसचिव थिएँ। म अनुरोध गर्न चाहन्छु, यो माटो अहिलेका युवाहरूलाई थाहा छ कि छैन? आज हाम्रा कलाकारले सुन्दाखेरि, के अरे गीत सुन्दाखेरि यो दिल, यो मुटु हुन्छ। आज तपाईँले टेकेको माटो हिजो पृथ्वीनारायणहरूले, शाहका सेनाहरूले मंगल सेन राजाहरूसँग पटक पटक मिलेर यो आन्दोलन गर्दाखेरि जित्न नसकेपछि यही लिम्बुवानी भूमिमा, यही किराँती भूमिमा बस्ने नस्लवादी चिन्तन भएका हरिनन्द उपाध्याय र त्रिलोचन उपाध्यायले यहाँको लिम्बुवानको माटो, किराँतको माटो पोको पारेर चाहिँ पृथ्वीनारायण शाहको पाउमा चाहिँ लगेछ। सरकार, हजुरले टेक्न नसकेको माटो मैले उठाएर ल्याएको छु, हजुरको पाउ यो माटोमाथि राखिदिनु पर्यो भने राख्न लगाएको छ। अनि त्यसले हनुमानजीले काम गरेको हुनाले आज खोटाङको खोटेहाङ राजाको भूमि माथि टुप्पोदेखि तल खोलासम्म कसको नाममा छ? उपाध्यायको नाममा छ, त्रिलोचन ढकालको नाममा छ। हाम्रा भूमि राज्यले यसरी अतिक्रमण गरेको छ। त्यो हरिनन्द उपाध्याय र त्रिलोचन उपाध्यायले पृथ्वीनारायण शाहको पाउमा सिंहदरबारमा बन्धक राखेको माटो ल्याउने उम्मेदवारको डकेन्द्र सिंह थेमी हो। त्यसकारण उहाँलाई हामीले विजय गराउनु पर्छ। यो इतिहास प्रत्येक युवाले बुझ्नुपर्छ। अचम्म, अब भन्नु होला यहाँ सबै अचम्म लाग्छ। रासोपाको चाहिँ हाम्रा उम्मेदवार भनेर हाम्रो जनजाति महासंघ पत्रकारको महासचिव खाइराखेको मिलन लिम्बू यहाँ आएको छ। मैले भने संघीयता विरोधी, गणतन्त्र विरोधी, धर्मनिरपेक्ष विरोधी रवि लामिछानेको गोठालो भएर तिमी उम्मेदवार हुने भए जनजाति महासंघको महासचिवबाट तत्काल निलम्बन गर्नुपर्छ। पहिलो तुरन्त निलम्बन गरिनुपर्छ त्यसलाई। होइन, यो हिजोसम्म छेपारोले जस्तो कुरा फेरिराख्ने, स्वतन्त्र पार्टीबाट उठ्छु भन्ने, अनि रवि लामिछानेको कार्यकर्ता भएर उठ्ने, राजेन्द्र महतोको कार्यकर्ता भएर उठ्ने, गरी माओवादीको कार्यकर्ता भएर उठेर जनतालाई जुन भ्रम फैलाएको छ र महासंघ जनजातिको आवाज बुलन्द गर्नु पर्ने पत्रकार आज पैसा कमाउनको लागि राजनीतिक क्षेत्रमा आएको छ, त्यो तिम्रो ठुलो भुल हो। त्यसकारण त्यो मिलन लिम्बूलाई पनि रासोपाको चाहिँ निर्वाचन मैदान छोडेर काठमाडौँ जानको लागि दाईको सल्लाह मैले यहाँमा दिएको छु। हामीले गाउँघरमा घन्टी, गाई गोरुको घिच्रोमा घन्टी बाँध्छौँ, कुन चाहिँ गाई गोरुलाई बाँध्छौँ? सोझो भनेको मान्छेले बाँध्छौँ, बाँध्दैन। अर्काको बारी चोर्ने, लुकेर कहाँ कहाँ कुन कुनामा जाने, यस्तो खालको गाई गोरुलाई चाहिँ नियन्त्रणमा लिएर घन्टी बाँध्छौँ। त्यसकारण आज त्यो सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, धर्मनिरपेक्ष विरोधीको घन्टी लगाएर तपाईँको घरमा लिम्बूको अनुहार लिएर भोट माग्न आउने मिलन लिम्बू र सोहाङ लिम्बूलाई भोट होइन, स्वाट्ट चाहिँ नि दुईटा औँला उठाएर एक छापे यस्तो खालको भोट झ्याम झ्याम पारेर चाहिँ दिनु होला, भन्नु होला। यति साह्रो त नभने हुन्थ्यो। चुनावमा जे पनि जान्छ, साम दाम दण्डभेद प्रयोग गरेर चाहिँ निर्वाचन गर्ने हो। भोलि हाम्रो तपाईँहरूलाई समयमा हामीले सचेत नगरेको कारण भोलि इमोसनल ब्ल्याकमेलिङ गरेर आज लिम्बूको अनुहार हेरेर गधाहरू यो इलामको जुन चियाबारीमा पसेर आउन सक्छ, त्यस्ता खालका गधा अनुहार लिएका चाहिँ उम्मेदवार तपाईँले छान्नुहुन्न। अब प्रश्न उठ्छ, काङ्ग्रेस चाहिँ तपाईँको साथी परेको के हो? काङ्ग्रेसको उम्मेदवारको बारेमा त बोल्दै बोलेन। ल, 47 सालदेखि काङ्ग्रेसले भोट दिँदै आएको होइन। पञ्चायती व्यवस्थाको विरुद्ध जब 47 साल आयो, बहुमत प्राप्त काङ्ग्रेस थियो। अनि सुँगुरलाई स्वर्ग जान्छस् भनेर सोध्यो भने अझै खान पाउँछन् भने जस्तै गरेर काङ्ग्रेसले तँलाई सरकार देश चलाउन पाउँछ भन्दाखेरि म र चाहिँ गिरिजा प्रसाद कोइराला झार खान पाउँछ कि पाउँदैन सोधे जस्तै भयो। पटक पटक जनताले दिएको अभिमतलाई गुटबन्दीको कारण विभाजन गरेर देशलाई अस्थिरता निम्याउने काम नेपाली काङ्ग्रेसबाट गरेको हो। पहिचानको विरोधी हो, सङ्घीयताको विरोधी हो। काङ्ग्रेस जस्तो पार्टीभित्र आज हिन्दू धर्म संस्कृति बोकेको हिन्दू राज्यको परिकल्पना गरेको छ।
काङ्ग्रेसका माननीयहरूले बनाएको बाटो अहिले मै आएको छु। गिरीसित लिइदिने पुरा थर्किने गरेको बाटो चाहिँ घुसखोरी गरेर बनाएको बाटो यहाँ हामीले देखेको छौँ। अब यो बाटोमाथि थप घुस खानका लागि काङ्ग्रेस जिताउने, त्यसकारण कुनै पनि हालतमा काङ्ग्रेसको उम्मेद्वार समथिङ खड्काजी हुनुहुन्छ, उहाँलाई जिताउनु हुन्न भन्ने म चाहन्छु। मलाई यहाँ चिट आएको छ, इलामे जनताले राम्रो राम्रो कुरा भन्नुभएको छ। तपाईँ घर फर्केपछि यहाँ हाम्रो कुरा सुनेर ठामसँगले त्यो के अरे मुढामा बोट दिएर अहिले माननीय घोषणा गरौँ कि जस्तो पनि जोस चल्छ। घरमा आएर तपाईँहरूलाई कानमा खुस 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 गर्ला, कमरेड भन्नेहरू आउला, दाइ र भाइको नाता आउला, तर अघि हाम्रा मित्रले भनेको जस्तै कसम खुवाउला, पैसा लिने बिट्टा लिने, कसम खुवाउँदा पछाडि हात यसरी हलाउने, यसरी होइन भने क्या उसले जे जे भन्छ भनेपछि पछाडि होइन, गोजीमा हाल्ने, मासु भात खाने, तर छाप हाल्दाखेरि पहिचान धर्मनिरपेक्ष गणतन्त्रलाई साँची राखेर आत्मामा हातमा हात राखेर राष्ट्रगान गाउँदा हातमा हात राखेर यो हात त यहाँ राखेर ज्यामसँगले केमा हाल्ने, केमा हाल्ने? मुढा कसको? जनताको। यो जित कसको? जनताको। मुढामा हाल्ने। यति सद्बुद्धि, यति सद्बुद्धि एमालेका कमरेडहरूमा ताकेको बरुवा पेस्तो हामीसँग पनि छ। तैँले सिकाएको सुत्ने बम हामी बनाउन सक्छौँ। तिम्रो घरमा आएर त्यो बम पड्काउनु नपरोस्, किनभने यसको लागि हामीले जीवन बलिदानी दिएको छ। म एमाले हुँदा हुँदै पनि त्यो पार्टीले मैले जिताएको छु, किनभने यो पार्टी आयो भने साँच्चै एउटा समतामूलक समाज निर्माण गर्छ। पृथ्वीनारायण शाहले भनेको सबै जातिको साझा फुलबारी निर्माण गर्छ भने मैले पनि कल्पना गरेको थिएँ। अहिले प्रचण्डजी तुलसी गिरीले भन्दा लामो लबेर सुरुवाल लाउने भइसक्यो। शक्ति बस्नेत चाहिँ तपाईँको चाहिँ नि कमल थापाको भन्दा लामो चाहिँ कोट के अरे सुरुवाल लाउने, दौरा सुरुवाल लाउने भइसक्यो। बाघ गाउँले टोपी मात्र लाउन भनेको अहिले ढाका टोपी लाउन लागिसक्यो। यसरी मुक्तको नाममा जनतालाई 17,000 शहीदहरूले बलिदानी दिएको त्यो रगत चुक्न नपाउँदै तिम्रो जनयुद्धले बोकेको पहिचानको मुद्दालाई, लिम्बुवानका मुद्दालाई, किराँत शेर्पालुङको मुद्दालाई यदि तुषारपात गरेर सुहाङ लिम्बूलाई भोट माग्न तिम्रो कार्यकर्ता परिचालन गर्यो भने जसरी हिजो जनयुद्धमा हामीलाई के के गरेको थियो नि, रुखमा झुन्डाएर हिर्काउनेसम्म काम भएको थियो, ती सबै काम हामीबाट हुनेछ। पहिचानवादी युवाहरू गाउँ गाउँमा चाहिँ डुलेको छ, तिमीले सिकाएका कार्यकर्ता हामीसँग छ। त्यसकारण त्यो कुरा चेतावनी म माओवादीहरू दिन चाहन्छु। मैले अघि नै भने, आज मैले बोले कसैको नाकमा पनि लागेको छैन, कोही मान्छे रिसाएको पनि छैन जस्तो लाग्छ, किनभने मैले सबैलाई मिल्ने कुरा गरेको छु। त्यो सबैको मिलन बिन्दु एउटा मात्र मिलन बिन्दु भनेको डगेन्द्र सिंह थेगिमजीको। डगेन्द्र सिंह थेगिमजीलाई म मञ्च छोड्नुभन्दा अगाडि तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँ बुद्ध धर्ममा मान्छे अवतार भएर जन्मन्छन्। तपाईँलाई भन्नु होला, ए त्यसो भए त मिलन लिम्बू र सुहाङ चाहिँ कसको अवतार हो भनेर सोध्नु होला। त्यो कसको अवतार हो भने एमाले भित्रको पृथ्वी सुब्बा गुरुङको अवतार चाहिँ सुहाङ लिम्बू भएर आएको छ। आदिवासी जनजाति सभासद ककसको अध्यक्ष ऊ हुने, अनि जनजाति सभासदको ककस भएर चाहिँ गण्डकमा प्रमुख मुख्य मन्त्री हुने, अनि प्रदेश नम्बर 4 को नाम गर्दाखेरि तमान मङ्गलात हुनुपर्छ भन्ने ठाउँमा गण्डक प्रदेश हुनुपर्छ भन्ने भोट हाल्ने त्यसको अवतार त्यो हो। मिलन लिम्बू कसको अवतार हो? राजेन्द्र लिङ्गदेन बुद्धिमान तामाङको अवतार हो। अनुहार हाम्रो, भित्र आत्मा अरूको। अनि साँच्चै शहीद लाजेहाङ जसले हाम्रो पहिचानको लागि 400 वर्ष राज्य सत्ताबाट उत्पीडन परेका ती जाति समुदाय पहिचानको लागि शिरमा कफन बाँधेर जुन शहादत प्राप्त गर्नुभएको छ, यदि त्यो मान्छेको अवतार अहिले धरतीमा आएको छ भने त्यो हो डगेन्द्र सिंह थेगिमजी।
उहाँलाई विजय गराउनु भनेको त्यो मोरङको तातो घाममा शेर्पाको बक्कु लगाएर, बाक्लो बाक्लो लुगा लगाएर ती लाखौँ लाख आन्दोलनकारी, पहिचानवादी आन्दोलनकारीको सपना साकार हुने, शहीद लाजाहाङको सपना साकार हुने भयो। शहीद लाजाहाङको आमा खुसीले गदगद हुनेछ। कमसेकम यो आन्दोलनले मेरो छोराको शहादतले डगेन्द्र सिंह थेगिम जित्यो भन्ने उसले पनि महसुस हुनेछ। त्यसकारण म कृपया बिन्ती गर्न चाहन्छु, एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, तपाईँहरूले आफ्नो पार्टीहरूलाई 40-40 वर्ष भोट हाल्नुभयो। त्यो 40 वर्ष भोट हालेको पार्टीले यहाँ धेरै खस आर्य समुदायको साथी यता यता म देख्दछु। मेरो तपाईँलाई प्रति प्रश्न छ, यो 400 वर्षको इतिहासमा त मेरो त काका पनि मन्त्री प्रधानमन्त्री भएन, हामी आदिवासीको त कोही पनि न्याय केजेमा ठुला ठुला ठाउँमा पनि पुगेन। तपाईँहरू त 400 वर्ष त यो सिंहदरबारका चाहिँ प्रधानमन्त्री त बाहुनहरूै थियो होला नि त। तर आज इलाममा हामीभन्दा पनि गरिब गोरु जोतेर खाने बाहुनहरू किन आज त्यस्तो भए? त्यसकारण त्यस्ता शासक जसले वर्गीय उत्पीडनलाई अन्त गर्न नसक्ने, जातीय उत्पीडनलाई अन्त गर्न नसक्ने, विद्यमान लैङ्गिक उत्पीडनलाई अन्त गर्न नसक्ने अनि समतामूलक समाज निर्माण गर्न कल्पना गर्छन्, लोकतान्त्रिक प्रजातन्त्र स्थापना गर्ने कल्पना गर्छन्, त्यस्तो हुन सक्छ? हामीलाई भन्यौँ नि, एउटा मुला सानो खोला कुनै ठाउँमा पानी आयो भने त्यो पानी आउने ठाउँको नाम के भन्छ? सिमगारी। सानो सिस्नु पलायो भने त्यो सिस्नु पलाउने ठाउँ के हुन्छ? सिस्नुगारी। एउटा चाहिँ बाँस उम्रियो भने त्यो ठाउँको नाम के हुन्छ? बाँसगारी। एउटा बिरुवा पानीको उत्पत्तिको आधारमा त्यो माटोको नामाकरण हुन्छन् भने यो लिम्बानी सभ्यता उत्पत्ति गरेको ठाउँको नाम लिम्बानी किन हुँदैन? मेरो प्रश्न हो त्यो। हुनुपर्छ। पृथ्वीनारायण शाहले पनि कल्पना गरेको राज्य यही हो, सबै जातिको साझा फुलबारी बनाउँछ भनेको पृथ्वीनारायण शाहले, जसले तपाईँहरूले राजा मान्दछ। अहिलेको चाहिँ गणतन्त्र नेपालको राष्ट्रगानमा पनि सयौं थुङ्ग फुलका हामी एउटै माला नेपाली भनेको छ। त्यसकारणले समृद्ध नेपाल, सुखी नेपाल बनाउने हो भने, पृथ्वीनारायण शाहले कल्पना गरेको देश नेपाल बनाउने हो भने यो देशमा विद्यमान जातीय विभेद जुन आदिवासी जनजाति दलित मधेसीहरूमाथि छन्, वर्गीय विभेद जसमा खस आर्य पनि पीडित छन्, लैङ्गिक विभेद जसमा महिला पीडित छन्, जुनमा क्षेत्रीय विभेद जसमा कर्णाली र मधेसका मान्छे पीडित छन्, यी सबै विभेदको अन्त गरेको खण्डमा नेपालमा निश्चित रूपमा एउटा समतामूलक समाज, एकीकृत नेपाल बन्न सक्छ। यही सन्देश दिउँ र यसको लागि आज हाम्रो बीचमा डगेन्द्र सिंह थेगिमजी जित्नु भनेको त्यो पहिचानको मुद्दा, त्यो मुक्तिको आन्दोलनले एउटा परिणाम हासिल गर्नु हो। निश्चित रूपमा डगेन्द्र सिंह थेगिमजी सिंहदरबारभित्र पस्दाखेरि हामी पहिचानवादीहरूको मन खुसी हुनेछ र त्यो मन खुसी हुने हो भने वैशाख 15 गते रक्सी टिल्ला खाएर भोट हालेर भोट नबिगार्नु होला। मैले भने पैसा खानु होला, भात खानु होला, जे जे दिन्छ खानु होला, रक्सी चाहिँ नखानु होला। रक्सी हाल्दाखेरि यहाँ गरेर छाप हान्यो, बिचमा हानिदियो भने त्यो कामै छैन। रक्सी खाएर चाहिँ भोट नहाल्नु होला, मेरो विनम्र अनुरोध छ, मेरो अनुरोध छ, त्यसले धेरै भोट बिगार्छ। यति भन्दै आज मैले सबलाई खुसी हुने मन्तव्य दिएको छु। कोही बेखुसी छ? सब खुसी छ नि? गुड। ल, यति भन्दै फेरि पनि डगेन्द्र सिंह थेगिमजीलाई विजयको लागि पूर्व अङ्कमाल गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।